हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले जुन क्लास 9 को इन्डिसेस भन्ने जुन च्याप्टर छ त्यसमा थोरै कन्सेप्ट हामीले सिकिसकेका छौँ र जुन 2 नम्बर र 1 नम्बरलाई हामीले सल्भ गरिसकेका छौँ। यो भिडियोमा चाहिँ हामीले 3 नम्बरदेखि चाहिँ स्टार्ट गर्नेछौँ है त सल्भ गर्नको लागि। अब के के कन्सेप्ट चाहिन्छ सबै सोल्युसन चाहिँ मैले आज तपाईँलाई प्रेजेन्ट गर्नेछु। सकेसम्म हामी 4 अथवा 5 सम्म सल्भ गर्छौँ है त, किनकि क्वेसन चाहिँ धेरै छ नि त यो च्याप्टरमा हैन। ल हामी चाहिँ सुरुवात गरौँ कतिदेखि, नम्बर एदेखि। ए नम्बरमा के छ हेरौँ त, यस्तो क्वेसन दिएछ। अब यस्तो क्वेसनलाई सल्भ गर्दा जहिले पनि हामीले पावर क्यान्सल आउट गर्नुपर्छ भन्ने सम्झिन पर्यो। जस्तै यहाँनिर यो 4 छ भने अब यहाँ पनि जसरी यसको पावर 4 ल्याउन पर्यो होइन, कसरी ल्याउन सकिन्छ त्यसरी चाहिँ हामीले सल्भ गर्छौँ। अब यो यहाँनिर हेर्दाखेरि 81 भने कुन नम्बरलाई 3 टाइम्स गर्दाखेरि हुन्छ कि 4 टाइम्स गर्दाखेरि हुन्छ भने 3 3 टाइम्स 3 टाइम्स 3 ल हेरौँ त ट्याक्कै 3 3 9 3 3 9 9 9 कति हुन्छ 81। माथिको कन्डिसन सेटिस्फाई भयो भन्नुको मतलब हामी सिधा यो लेख्न पाइने रहेछ 3 टु the power 4। अनि फेरि यहाँ 16 भने त 4 को पावर हुन्छ, के अरे 2 को पावर हुन्छ होइन। अब क्यालकुलेटर हानेर चेक गर्दा पनि हुन्छ है त। अब यो 27 भने कतिको के हो भनेपछि 3 को, यो 8 भने कतिको के भयो 2 को, त्यसैले होल टु the power हामीले 3 बनाउँछौँ टाइम्स माइनस 1 अपन 3। अनि ब्राकेटकोलाई हेर्दाखेरि चाहिँ 81 भने कतिको रहेछ भनेपछि 3 अपन 16 भने 2 को पावर 4 रहेछ नि त होइन, त्यसैले फेरि हामी 1 अपन 4 भयौँ। अब डिभाइडेड बाई 4 भने कति भनेपछि 2 को स्क्वायर हुन्छ, यो 25 भने 5 को स्क्वायर हुन्छ होइन, त्यसैले अनि फेरि square times minus 1 by 2। ल यस्तो गराइसकेपछि फेरि हामीले यसलाई यो क्यान्सल आउट हुन्छ, 3 अपन 2 लेख्न पाइयो, टु the whole power कति माइनस 1। अनि फेरि यहाँनिर लेख्दाखेरि अरू के हुन्छ त भनेपछि 3 अपन 2 यो 4 4 क्यान्सल आउट हुन्छ, 3 अपन 2 the power कति 1, 1 देखेर त्यस्तो फरक पर्दैन यसले चाहिँ। अनि यहाँ 2 अपन 5 टु the power कति हुने भयो भनेपछि माइनस 1 हुने भयो। अनि त्यो भइसकेपछि यसलाई कति लेख्न मिल्छ 2 अपन 3 लेख्न मिल्छ। योभन्दा अगाडि मैले भनेको छु नि त होइन, जस्तै यो चाहिँ कुनै पनि पावर यस्तो भयो भने चाहिँ a to the power minus n छ भने हामीले 1 by a to the power n लेख्थ्यौँ नि त, त्यही भएर यो तलमाथि भएको कि होइन। न्युमिरेटर छ भने डिनोमिनेटरमा जान्छ, डिनोमिनेटर छ भने न्युमिरेटरमा जान्छ है त, यदि इन्भर्स छ भने पावर चाहिँ। अनि त्यो भइसकेपछि फेरि यहाँनिर यो 3 अपन 2 एज it is आउँछ। अब यो यसलाई के बनाउन पर्छ भनेपछि यहाँ पनि इन्भर्स छ भने 5 अपन कति बनाउन पर्यो 2 बनाउन पर्यो, टु the power कति 1, 1 छ भने हामीले लेख्दैनौँ, हुन चाहिँ हुन्छ होइन। अनि फेरि 2 अपन 3 एज it is आयो, तर यहाँनिर मात्र चेन्ज हुन्छ। अब यो डिभाइड साइनलाई मल्टिप्लाईमा लैजानका लागि के गर्थ्यौँ हामीले पहिला सानो क्लासमा भनेपछि जस्तै यहाँनिर कति रहेछ 4 अपन 3 डिभाइड बाई कति मानौँ यहाँनिर 2 अपन 3 भयो अरे। यो हुँदाखेरि हामीले के गर्थ्यौँ यो यसलाई मल्टिप्लाई साइन बनाउनका लागि हामीले जुन डिभाइडर छ अथवा डिभाइड गर्ने जुन फ्र्याक्सन छ त्यसको न्युमिरेटर र डिनोमिनेटर चेन्ज गर्थ्यौँ होइन। अब यसमा पनि त्यही 4 अपन 3 डिभाइडेड बाई हुन्थ्यो, तर अब साइन चाहिँ चेन्ज भइसकेपछि यसमा के हुन्छ 3 अपन 2 हुन्छ है त। 3 3 क्यान्सल आउट, अब 4लाई 2ले डिभाइड गर्ने भने 2बाट जान्छ, त्यसैले 2 आन्सर है त। यसरी हुन्थ्यो। अथवा यसलाई सिधै 4 2 जा 12, 12 डिभाइड बाई 6 गरे पनि 3 2 जा 6 गरे पनि आउने चाहिँ आन्सर कति थियो 2 नै आउँथ्यो। यही तरिका चाहिँ हामीले यसमा युज गर्छौँ है त। अब त्यसो गर्दाखेरि कति हुने भयो 3 अपन 2 टाइम्स 2 अपन कति 5 हुने भयो कि सबै त्यो उल्टो भएको छैन होइन। त्यसैले फेरि अब यहाँ 2 2 क्यान्सल आउट हुन्छ। अब हेरौँ त 2 अपन 3 टाइम्स यहाँ बस्यो कति अब 3 अपन 5, अनि फेरि 3 3 क्यान्सल आउट कति भयो 2 अपन 5 आन्सर हुन्छ है त। फाइनल आन्सर कति रहेछ 2 अपन 5। यो यास जस्तो मानिन्छ होइन, यो एन है, एएनएस लेख्यौँ क्या होइन। ल यसरी चाहिँ हुन्छ है त। अब यसमा सबैको कन्सेप्ट छ, तिनवटाकै कन्सेप्ट छ होइन, इन्भर्स लको पनि अनि फेरि त्यहाँ फ्र्याक्सनको पनि होइन, तिनवटाको नै यहाँ अहिले मिक्स गरेर दिएको छ क्वेसन चाहिँ है बुकमा चाहिँ। अब बी नम्बरलाई हेरौँ। बी नम्बरको पनि सेम हो, हेर्दाखेरि चाहिँ देखिने उस्तै देखिन्छ, तर यहाँनिर क्वेसन चाहिँ मिस्टेक जस्तो छ, किनकि यो पावर 3 छ नि त, किनकि यो 16 त कतिको पावर हुन्छ भनेपछि त 3 त कसैको पावर हुँदैन नि त होइन, कुन नम्बरलाई 3 टाइम्स मल्टिप्लाई गर्दाखेरि 6 हुन्छ, कसैको हुन्न। अब कि त 2 टु the power 4 हुनुपर्ने हो होइन, अनि कि त यहाँनिर फेरि माथि 25 त मिल्दैन नि त, त्यही भएर हामीले यो क्युबको ठाउँमा के लेख्छौँ स्क्वायर लेख्छौँ, ट्याक्क मिल्छ नि त, किनकि 25 भने 5 को स्क्वायर हो, यसरी त्यहाँनिर 5 लेखौँ है त। त्यही भएर हामीले यसलाई करेक्सन गरिसकेपछि सल्भ गरौँ। अब यसलाई गर्दाखेरि कति हुन्छ 25 अब 25 भनेको कतिको स्क्वायर नम्बर हो? सिधा सल्भ गरौँ है त। 5 upon 4 to the whole power कति हुने भयो? त्यहाँ 5 भएछ है, स्क्वायर पोइन्ट यहाँ चाहिँ स्क्वायरै मैले 5 बनाइदिन्छु, यसमा चाहिँ के हुन्छ? स्क्वायर हो नि त होइन। अब to the power 2 times minus 1 upon 2, अनि यता पनि ब्राकेट, यो कतिको क्युब हो भनेपछि 5 को क्युब हो त सबैलाई थाहा छ। 64 भनेको कतिको क्युब हुन्छ? 4 को क्युब हुन्छ। अनि फेरि क्युब नम्बर गराइदिने, क्युब बनाइदिने यतातिर same as it is divide by 8 भनेको कति? 3 ए 2 होइन, 3 भएछ फेरि 2 divide by 3 to the power 3 times 1 upon 3। अनि यो हुँदाखेरि कति हुने भयो भनेपछि 2 2 cancel out, 5 upon 4 to the power कति? माइनस 1 हुने भयो। अनि यो भइसकेपछि अरू के हुन्छ त भनेपछि यहाँ पनि 3 3 cancel out, 5 upon 4 to the power 1 मात्रै हुने भयो। अनि डिभाइडेड बाई यहाँ कति छ भनेपछि 3 3 cancel out, 2 upon 3 to the power कति? टु the power minus 1 हुने भयो होइन। अनि त्यो भइसकेपछि यहाँ चाहिँ 5 अपन 4 थियो, तर त्यहाँ माइनस साइन भएर हामीले के गर्छौँ, यसलाई 4 अपन 5 बनाइदिन्छौँ। कति भनेपछि 4 अपन 5। अब यो टाइम्स त हुन्छ नै, हामीलाई अहिले त्यो लेख्न परेन, नलेखौँ। अनि यहाँनिर 5 बाई 4 टाइम्स, यो टाइम्स हुँदाखेरि हुन्छ त्योभन्दा अगाडि केही एउटा स्टेप गर्नु पऱ्यो, डिभाइडेड बाई यसलाई तलमाथि गराउँदाखेरि कति हुन्छ? 2 अपन 3 थियो, 3 अपन 2 हुन्छ। अब त्यहाँ कति? 3 अपन 2, अनि पावर 1 हुन्छ भन्ने सम्झिउँ न होइन, त्यसरी। ल अब यो भइसकेपछि 4 अपन 5, अनि त्यो भइसकेपछि यहाँ 5 अपन 4 छ, फेरि टाइम्स गराउनु पऱ्यो, 2 अपन 3 गराउनु पऱ्यो। अनि यो गर्दाखेरि चाहिँ के हुन्छ त भनेपछि यो जुन क्यान्सल आउट हुने भने त्यो मात्रै छ, 2 2 जा 4 हुन्छ, त्यसैले 4 अपन 5 टाइम्स कति? 5 अपन 2 टाइम्स 3 रहेछ। फेरि यो 2 ले 2लाई पनि क्यान्सल आउट गर्छ नि त होइन, भन्नुको मतलब फेरि 2 हुने भयो। अब 5 2 जा कति? 10 डिभाइड बाई 5 3 जा 15। अब यो गर्दाखेरि 5 2 जा 10, 5 3 जा 15, यसरी 2 अपन 3 आयो है त। अथवा यहीँ माथि यो 5 5 क्यान्सल आउट आहा भनेर बुझे पनि हुन्छ है, त्यसरी नै क्यान्सल आउट गरिदिउँ होइन, सजिलो पनि होला। ल यो 5 यो 5 पनि के हुन्छ? क्यान्सल आउट। यसले आन्सर यहाँ बच्चा 2 छ, यहाँ 3 छ, अथवा मल्टिप्लाई गरेर हेरे पनि भयो होइन, नत्र त्यसरी गर्दाखेरि पनि आखिरमा हुने चाहिँ उही नै हो। अब यसलाई अर्को मेथड पनि हुन्छ हुन चाहिँ होइन, कुन मेथड हुन्छ त भनेपछि अर्को मेथडबाट पनि म हेरिदिन्छु। अब अर्को मेथड चाहिँ हुन चाहिँ उस्तै उस्तै हो होइन बुझ्नेलाई त, तर अब थोरै फरक देखाइदिनका लागि यसलाई अर्को मेथडले पनि हामी सल्भ गरौँ। अब यसलाई अर्को मेथडले सल्भ गर्दाखेरि मेथड नम्बर यो 1 भयो, मेथड 2 हेरौँ। यसलाई सबै पावरलाई कति बनाइदिने? पोजिटिभ बनाउने होइन। यो त पहिले पोजिटिभ छ, यसलाई के बनाउनु पर्यो? यसलाई पोजिटिभ, यसलाई पोजिटिभ बनाउने। जस्तै यहाँनिर हेर्दाखेरि के गर्न पाइयो भनेपछि 16 अपन 25 टु the power कति बनाउने? 2 बनाउने, 1 अपन 2 बनाउने। अनि फेरि यसलाई पनि यो कति 125, यो त सेम छ पहिला नै होइन, केही गराउनै परेन, पोजिटिभ छ। 64 टु the power कति भनेपछि 1 अपन 3 डिभाइडेड बाई, अब यसलाई 8 अपन 27 थियो भने 27 divide by 8 to the power कति बनाउनु पर्यो? 1 अपन 3। अनि यो बनाइसकेपछि चाहिँ हामीले अघि जस्तै गर्न पर्यो, 4 upon 5 to the power 2 times 1 upon 2, अनि फेरि 5 अपन फेरि यहाँ कति हुने भयो? 4 to the power 3 times 1 upon 3, अनि फेरि डिभाइडेड बाई कति भनेपछि 3 upon 2 to the power 3 times 1 upon 3 हुने भयो। 3 3 cancel out, 3 3 cancel out, 2 2 cancel out होइन, कति हुने भयो? 4 अपन 5। अनि फेरि यतातिर यहाँनिर कति? 5 अपन 4, अनि यहाँ 1 छ भने त केही लेख्न परेन, अनि डिभाइडेड बाई कति भनेपछि 3 अपन 2 यस्तो हुन्छ। अनि फेरि 4 अपन 5 फेरि टाइम्स कति हुने भयो भनेपछि यतातिर गर्दाखेरि अन्त पहिला ब्राकेट बनाऊँ होइन सजिलोको लागि, 5 upon 4 times 2 upon 3, सबैलाई ब्राकेट ओपन गर्दाखेरि के हुन्छ? 4 upon 5 Times 5 upon 4 times 2 upon 3। 4 4 cancel out, 5 5 cancel out, बच्यो कति? 2 upon 3। अब यो मेथडले गर्दाखेरि पनि यो चाहिँ सजिलै सल्भ हुन्छ है त। अब आफ्नो विचार तपाईँलाई जो सजिलो लाग्छ त्यो चाहिँ गर्नुपर्छ हैन, यही मेथडमै गर्नुपर्छ भन्ने हुन्न है त। यो मेथडबाट पनि यसलाई गर्न सकिन्छ। मेथड 1 मेथड 2 लेखौँ। यो मेथड 1 हो, यो मेथड 2 हो। अब को सजिलो लाग्छ त्यो चाहिँ आफै चुज गरेर लेख्नु होला है त तपाईँहरूले। अब आखिरमा हुने चाहिँ उही नै हो होइन, फेरि हुने उयो भन्नाले आन्सर चाहिँ उही नै आउँछ जस्तो जे गरे पनि होइन, तरिका मात्रै फरक। अब कसैले कुन तरिकाले बुझाउँछ, कसैले कुन तरिकाले बुझाउँछ नि त होइन, पर्सन अनुसार फरक फरक हुन्छ, यसरी चाहिँ हुन्छ है। अब बी नम्बरलाई पनि धेरै सानो बनाइदिउँ अनि यतातिर लेखौँ, अनि सी नम्बरको पालो ल्याउन पर्यो नि त होइन। ल अब यो बीको पनि फिनिस भयो है त। अब मैले दुईवटा मेथड सिकाएको छु, यो मेथड यो माथि पनि अप्लाई गर्न मिल्छ है त, सबैमा लाग्दैन त्यो मेथड, सेकेन्ड मेथड चाहिँ, तर त्यो फर्स्ट मेथड जताकतै लाग्छ होइन, भन्नुको मतलब जुन क्वेसनमा पनि युज हुन्छ कि। अब सी नम्बर हेरौँ, सी नम्बर पनि उस्तै छ, केही फरक छैन होइन। ल यो चाहिँ तपाईँको प्र्याक्टिसका लागि तपाईँले गर्न सक्नुहुन्छ। कुन नम्बरलाई अब 5 टाइम्स मल्टिप्लाई गर्दाखेरि 243 हुन्छ भनेपछि 3लाई मल्टिप्लाई गर्दाखेरि हुन्छ होइन, त्यो चाहिँ थाहा पाउन पर्यो। अब यो हुन्छ कि हुन्न भन्ने कुरा तपाईँले क्यालकुलेटर हान्नुहोस्, क्यालकुलेटर निकाल्नुहोस्, कुन नम्बरलाई गर्दाखेरि हुन्छ भनेपछि 3 टाइम्स 3 टाइम्स कति 2 भयो होइन, 3 4 5, ल ट्याक्कै 243 आयो नि त होइन। त्यसैले हो भने 3 को हुन्छ, यो 32 भने त 2 को हुन्छ है त। अनि तपाईँले यो सेम वेमा बीको जस्तै छ र ए र बी जस्तै छ, सी तपाईँले आफै सल्भ गर्न सक्नुहुन्छ। अब पहिले त्यहाँ 2 लेखेको तर यो सेकेन्ड मेथड चाहिँ लाग्दैन यसमा होइन, किनकि -2 मात्रै छ नि त। ल तपाईँले प्र्याक्टिस यसलाई आफै गर्नु है त। यसमा यति मात्र फरक हुन्छ कि यहाँनिर म थोरै लेखिदिन्छु, यो 2 अपन 3 छ, यहाँ समथिङ आउँछ होइन, यहाँ चाहिँ 3 अपन कति आउँछ, 2 आउँछ, अनि डिभाइडेड बाई यहाँ कति हुन्छ भनेपछि यो माथि उ गर्दाखेरि कति हुन्छ, यहाँनिर हेर्दाखेरि चाहिँ यो माथि जान्छ 3 अपन 2 टु the power कति भनेपछि यहाँनिर 2 हुन्छ, माइनस प्लस भन्छ होइन। अनि त्यो भइसकेपछि यो माथि न्युमिनेटरमा यसलाई 9 बनाउने, 9 अपन 2 त्यसरी गरेर गर्नुपर्छ है त। अथवा यसरी गरे पनि भयो, यसलाई चाहिँ पावर के हुन्छ सब्ट्र्याक्ट हुन्छ भनेर गर्दाखेरि पनि हुन्छ है त। ल यसलाई चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोस्। अब यो प्र्याक्टिस भयो है त तपाईँको लागि प्र्याक्टिस। ल अब यति सकेपछि हामी प्र्याक्टिसलाई तपाईँले गर्नुहुनेछ भन्दै म चाहिँ अब अर्को क्वेसनमा लाग्छु। ल यसलाई सबै पहिला त्यो हेरौँ, त्यो सी नम्बरको पनि भयो, उही मेथड छ, मैले तपाईँलाई भनिदिइसकेँ होइन, मेथड चाहिँ उही नै हो। मेनली भने यो फर्स्ट मेथड चाहिँ जताकतै युज हुन्छ है, त्यहाँ पनि युज हुन्छ, तर सेकेन्ड मेथड चाहिँ यो क्वेसनमा मात्रै युज हुन्छ है त। अब डी नम्बर छ, डी नम्बरलाई सल्भ गरौँ भन्दाखेरि पनि यसको पावरै हटाउँछ होइन। अब डी नम्बरलाई मात्रै हेर्दाखेरि ओके ल, डी नम्बर त झनै सजिलो भयो होइन, एकदम इजी, किन भनेपछि त्यहाँ सेम बेस बनाउन पर्ने छैन, त्यो त्यही हो। अब दिन चाहिँ फरक तरिका जस्तो त मानिहाल्छ नि होइन, क्वेसन न हो, अब फरक त भइहाल्छ, तर कन्सेप्ट चाहिँ उही नै हुन्छ। अब हेरौँ त, यहाँनिर हेर्दाखेरि यसमा कलर चाहिँ ब्ल्याकै भएछ होइन, कलर ब्ल्याक हुँदा पनि अघि हामीले यो बनाइदियौँ होइन, यो बनाइदिउँ ल। अब यसमा के हुन्छ भनेपछि 3 टु the power 4 छ नि छ, जसरी पनि यहाँ 3 को पावर बनाऊँ न त, किनकि यो हेरौँ त 3 टाइम्स 3 गर्ने भने यो 9 आउँछ, अनि फेरि 3 गर्ने भने कति आउँछ, 27 आउँछ। भन्नुको मतलब यहाँ फेरि 9लाई 3 टु the power 2, 27लाई 3 to the power 3 लेख्न मिल्छ। त्यसैले टाइम्स यहाँनिर कति हुने भयो? 3 टु the power 3 हुन्छ टाइम्स 3 हुने भयो होइन। किन भनेपछि a to the power m अनि होल पावर एन छ भने फेरि कति हुन्छ भनेपछि a to the power m times n हुन्थ्यो नि त होइन। त्यसैले एम टाइम्स एन हुन्थ्यो भन्नुको मतलब यसमा पनि त्यही हो। अब 3 3 त 9 हुन्छ होइन, त्यसरी चाहिँ गरे होइन। अनि टाइम्स फेरि times 3 to the power 2 times कति हुने भयो? 5। ल हेरौँ त, किनकि स्क्वायर त्यो स्क्वायर गरेपछि हुन्छ नि त 9 आउँछ। यहाँ पनि 81 भने कति टाइम्स मल्टिप्लाई गर्दाखेरि हुन्छ? 4 टाइम्स होइन। 3 टु the power कति हुने भयो? 4 टाइम्स 6 हुने भयो। फेरि times 3 to the power 3 times यो भने कति हो? 3 to the power 2 times minus 2 त छँदैछ। अब यसलाई कति हुन्छ? 3 to the power 4 plus 9 plus 10 divide by 3 to the power 24 अनि फेरि कति छ भनेपछि फेरि प्लस 3 माइनस 2 2 जा 4 होइन। अब यसलाई सिम्प्लिफाई गरौँ, कति आउँछ भनेपछि यहाँ 10 9 19, 19 1 20, 20 3 23 हुन्छ, हो कि नै? अब यसमा पनि हेरौँ त 3 टु the power 23 आयो होइन। अनि त्यो भइसकेपछि फेरि यहाँ 3 टु the power कति आउँछ? 3 माइनस 4 भने कति हुन्छ? सर्टकट आइदियो कि होइन, हुँदै गर्दा पनि हुन्छ। 24 प्लस 3 कति हुन्छ? 27। 27 माइनस 4 भने कति हुन्छ? 23। यहाँ पनि कति आयो? 23। भन्नुको मतलब कति? इक्वल टु 1 एन्सर है त। यसरी चाहिँ गर्नुपर्छ, यो पनि इजी नै छ होइन। सेम वेमा तपाईँले ए नम्बरको गर्न सक्नुहुन्छ। मेथड उही हो, तर त्यहाँनिर के छ भनेपछि अहिले 2 को पावर बनाउन पर्ने छ कि यस्तैमा होइन, त्यति मात्रै फरक हो। 2 को पावर मात्रै बनाउन पर्ने छ। ल यसलाई सेभ गरिहालौँ। ल अब हेर्दाखेरि चाहिँ यहाँ 2 को पावर बनाउन पर्यो भन्नुको मतलब 2 टु the power 4। अब 2लाई 3 टाइम्स मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 8 हुन्छ नि त। टाइम्स 2लाई 2 पटक मलाई मल्टिप्लाई गरियो भने कति हुन्छ भनेपछि 4। अनि पावर चाहिँ मल्टिप्लाई हुन्छ फेरि पुरै होल पावर छ भने। अब यो पनि फेरि 2लाई 4 टाइम्स हुन्छ, टाइम्स 6। अरू त सेम अगाडिकै जस्तै छ है त। अब यहाँनिर फेरि 2 टाइम्स माइनस 2 यो गर्ने, यो गर्दाखेरि 2 to the power 4 plus 9 plus 10 divide by 2 to the power 24 plus 3 minus 4। उही आएन होइन, उही छ, यहाँ केही फरकै छैन, तर नम्बर मात्रै फरक हो। 2 टु the power कति? 23 divide by 2 to the power 23। यो पनि कति हुन्छ? 1 एन्सर। ल अब यसरी तपाईँले हेर्न सक्नुहुन्छ त ए बी सी डी र ई यसरी छन् है त। यसलाई पनि हामी त्यतै राखौँ। ल यो तरिकाले हामीले एबिसिडी ईसम्म चाहिँ सक्यौँ। सेभ। ल त अब हामी यो भइसकेपछि 3 नम्बरको कतिसम्म गऱ्यौँ भनेपछि ई नम्बर छ। अब अरू छन् कि छैनन् हेरौँ है त। ल 3 नम्बर चाहिँ सकिएछ। अब 4 को एलाई हेरौँ, 4 को ए को क्वेसन चाहिँ कस्तो छ। 4 को ए को क्वेसनमा चाहिँ यो प्रकारको क्वेसन छ होइन, यो प्रकारको क्वेसन छ। अब यसमा के गर्नुपर्छ? इन्भर्स रुल चाहिँ लाग्छ। त्यो भन्नुको मतलब हामीले के गर्नुपर्छ भनेपछि a to the power minus एनलाई बनाउँदाखेरि 1 by a to the power n हुन्थ्यो होइन। अब त्यहाँ ए माइनस बी छ नि त होइन, त्यसैले त्यो भन्नाले पनि x to the power a minus b छ। यो x to the power a times x to the power कति हो? Minus b। अब यो माइनस बीलाई प्लस बनाउनको लागि के गर्नु हामीहरूले? X to the power a times 1 upon x to the power कति? बी, यो गर्छौँ नि त होइन। हो, त्यही भएर हामीले अब यसमा के गर्छौँ? एक्स माथि मल्टिप्लाई हुन्छ, x to the power a x to the power कति? बी बनाउँछौँ होइन। त्यही अब यसमा कति लेख्न पाइने भयो? 1 upon 1 plus x to the power a upon x to the power b, अनि फेरि प्लस 1 अपन अनि यहाँ 1 plus x to the power b upon x to the power a।
अब यो गर्दाखेरि कति हुन्छ, यसले मल्टिप्लाई माथि गर्न जान्छ 1, अब x to the power b plus x to the power a अनि प्लस यहाँ फेरि कति हुन्छ भनेपछि 1 अपन यहाँनिर पनि कति हुन्छ x to the power a plus x to the power b upon x to the power a, यहाँ पनि same x to the power b। अब यो बी माथि मल्टिप्लाई हुन जान्छ कति x to the power b हुन्छ divide by x to the power b plus x to the power कति ए प्लस यहाँ फेरि x to the power एले मल्टिप्लाई गर्न जान्छ अनि x to the power b लेखिदिएँ मैले चाहिँ, किनकि यहाँ सेम छ नि त होइन, त्यो बनाउनको लागि सेम बनाउनको लागि x to the power a। अनि यो भइसकेपछि न्युमिरेटर त न्युमिरेटर पनि सेम छ, डिनोमिनेटर पनि सेम छ होइन, त्यसैले x to the power b plus x to the power a, यहाँ पनि x to the power b plus x to the power a भन्नुको मतलब कति 1 भयो आन्सर है त। यही मेथडले चाहिँ हामीले सल्भ गर्नुपर्छ, यसको दुईवटा मेथड चाहिँ हुँदैन है त। ल यसरी चाहिँ हुन्छ, सेम वेमा तपाईँहरूले यसलाई सल्भ गर्न सक्नुहुन्छ। यसको साइन के मात्रै छ भनेपछि अब त्यहाँनिर माइनस छ होइन, साइन चाहिँ माइनस छ तर माइनस त नहुन पर्ने हो, माइनस भएपछि मिल्छ त, माथि त प्लस हुन्छ फेरि होइन। त्यही पनि यसलाई सल्भ गरौँ, नमिलेपछि हामीले त्यसलाई के गराउँछौँ माइनस बनाउँछौँ। अब यो हेर्दाखेरि चाहिँ के हुन्छ 1 upon 1 minus a to the power x upon a to the power y plus 1 upon 1 minus a to the power y upon a to the power x। अब मल्टिप्लाई गर्न पर्यो सेम वेमा अगाडि जस्तै 1 upon a to the power y minus a to the power x divide by a to the power y अनि फेरि प्लस 1 अपन यहाँनिर कति हुनुभयो a to the power x minus a to the power y divide by a to the power x। अनि त्यो गर्दाखेरि कति हुन्छ त भनेपछि यो माथि मल्टिप्लाई गर्न जान्छ a to the power y upon a to power minus a to the power y छ होइन minus a to the power x। अब त्यहाँ हुन्छ कि नै भन्ने कुरा हुन्छ होइन। अब त्यो माइनस प्लस बनाउने कुरा पनि पछि थाहा पाउँछौँ हामीहरू, त्यसलाई पनि बनाउँदा के हो होइन, के भयो र। अनि फेरि ए टु the power कति छ एक्स अनि फेरि minus a to the power y divide by माथिको यसको चाहिँ के काम के कुरा होइन। ल यति हुन्छ। यो भइसकेपछि अब के गर्ने भन्ने हुन्छ, किनकि यहाँनिर बेस त सेम भएन, के अरे डिनोमिनेटर त सेम भएन, न्युमिरेटर पनि सेम छैन, किनकि अब यो न्युमिरेटर माथिको न्युमिरेटर a to power y छ, यस्तो छैन, डिभाइड गर्न पनि मिलेन होइन, तर डिनोमिनेटर सेम हुन खालको चाहिँ छ यहाँ। अब त्यो कसरी बनाउनु त, a to the power y छ, यहाँ पनि a to the power y पहिला कसरी ल्याउने भनेपछि यहाँनिर जुन न्युमिरेटर र डिनोमिनेटरमा यो टर्ममा न्युमिरेटर र डिनोमिनेटरमा माइनसले मल्टिप्लाई गर्ने, त्यो माइनसले मल्टिप्लाई गरियो भने के हुन्छ भनेपछि a to the power y upon a to the power y minus a to the power x अनि फेरि minus a to the power x upon कति हुन्छ भनेपछि यहाँनिर a to the power y अनि फेरि minus a to the power x बनाउनु भयो। कसरी यो माइनस आयो भन्ने हुन्छ, माइनसलाई चाहिँ हामीले यसरी माइनसले माथि पनि मल्टिप्लाई गरे हो होइन, अनि तल पनि माइनसले मल्टिप्लाई गरे हो कि, त्यही भएर यो नेगेटिभ तल फेरि त्यो चाहिँ चेन्ज हुने भयो। माइनसमा कसरी कन्भर्ट गर्यौँ हामीले, यसरी चाहिँ कन्भर्ट गर्न पर्छ। अब त माथि डिनोमिनेटर र न्युमिरेटर चाहिँ सेम सेम बन्न सक्छन् होइन, भन्नाले बन्छन् नै। ल अब हेरौँ त यसलाई के हुने भयो भनेपछि a to the power y minus a to the power x, यहाँ पनि a to the power y minus a to the power x कति हुने भयो आन्सर 1 हुने भयो होइन। यसरी चाहिँ हामीले कहिलेकाहीँ प्रुभ गर भनेर सोध्न पनि सक्छ होइन, यस्तो चाहिँ क्वेसन त्यही भयो त। ल यसरी बी नम्बरलाई पनि सकियो। बी नम्बरको पऱ्यो अलि झुक्काउने क्वेसन जस्तो देखिन्छ होइन, किनकि त्यहाँनिर आफै माइनस साइन प्लस माइनस प्लसलाई के गराइदिनुपर्छ, माइनस बनाउनको लागि न्युमिरेटर र डिनोमिनेटरमा माइनसलाई मल्टिप्लाई गर्नुपर्छ। किन त्यो बनाउने भनेपछि तलको डिनोमिनेटर सेम बनाउन पर्नेछ हामीहरूले, त्यही भएर है त। ओके ल अब हामी सिडिई ओके एफसम्म सकिन्छ होला आज होइन, यसलाई चाहिँ सक्छौँ हामीहरू, अरूलाई चाहिँ भोलि हेर्छौँ है त अर्को क्लासमा। अब एक्स टु the power यो छ भनेपछि हेर्न पर्यो, स्क्वायर छ भने पावरलाई सिधै मल्टिप्लाई गरिदिउँ, x to the power 2a plus 2b अनि फेरि यहाँ पनि x to the power 2b plus 2c अनि फेरि plus x to the power यहाँ चाहिँ 2c plus 2a हुने भयो। किन भनेपछि टूले मल्टिप्लाई गरे हो कि होइन, यसको र यसको मल्टिप्लाई भयो है। अनि whole upon x to the power a plus b plus c, अनि यसलाई 4 बनाउनु पऱ्यो, यसलाई पनि 4 बनाउनु पऱ्यो, यसलाई पनि 4 बनाउनु पऱ्यो है त, किनकि होल पावर 4 छ नि त। अनि त्यो भइसकेपछि यहाँ एक्स टु the power कति हुन्छ माथि हेर्दाखेरि 2a plus 2a कति हुने भयो 4a। अब हुन त यसलाई एड गरेर पनि देखाउँ, प्लस 2b, यसलाई यसरी एड गरेर पहिलो देखाए पनि हुन्छ होइन, a plus b plus c to the power 4 बनाए यसरी देखाए पनि भयो होइन। अनि यो भइसकेपछि फेरि हामीहरूले 2b भयो, अनि फेरि प्लस यहाँ 2b छ, प्लस 2c छ, प्लस 2c छ, प्लस 2a छ, divide by x to the power 4a plus 4b plus 4c हुने भयो होइन। अब माथि सबैलाई एड गरौँ त, यहाँनिर 2a छ, यहाँ 2a कति हुने भयो 4a, अनि 2b यहाँ 2b कति plus 4b plus 2c 2c कति हुने भयो 4c। ल हेरौँ, न्युमिरेटर र डिनोमिनेटर के छन्, सेम छन्, भनेपछि आन्सर कति 1 हैन। यसरी आन्सर चाहिँ कति हुने भयो 1 हुने भयो। अब यसमा पनि त्यही हो, यहाँ 3 छ, त्यहाँनिर कति हुन्छ भनेपछि जसरी पनि 6 हुन्छ, त्यही नै हो यसमा गर्ने होइन, केही नै छैन, सिम्पल होइन, त्यस्तो अप्ठ्यारो केही छैन। यतातिर गर्ने भने यो मजाले सकिन्छ। ए टु the power कति हुने भयो 3x plus 3y times a to the power 3y plus 3z times a to the power 3z plus 3x, अनि डिभाइडेड बाई कति a to the power x plus y plus z to the whole power 6 छ। यहाँ 4 हुन्थ्यो भने यहाँ 6 हुन्छ, त्यति मात्रै चेन्ज हो, अरू तपाईँको काम तपाईँले गर्न सक्नुहुन्छ है त। त्यस्तो अप्ठ्यारो छैन, त्यही पनि अब थोरै चाहिँ यसलाई के गर्नु होइन, 6x हुने भयो प्लस, ल हुन त फेरि कन्फ्युज लाग्छ भने a to the power 3x plus 3y plus 3y plus 3z plus 3z plus 3x गर्ने त, whole divide by a to the power 6x plus 6y plus 6z। यो गर्दाखेरि ए टु the power कति 6x plus 6y plus 6z divide by a to the power 6x plus 6y plus 6z equals to कति 1 आउने भयो होइन। अब यस्तो प्रकारको क्वेसन आयो भने चाहिँ मजाले गर्न सक्न पर्यो, किनकि त्यस्तो अप्ठ्यारो केही छैन, देखाउँदाखेरि मात्रै यो अप्ठ्यारो देखाइदियो है त। जे पनि पहिला आफ्नो दिमागले चाहिँ के सम्झिनु पर्छ, यो इजी छ है भन्ने कुरा सम्झिनु पर्छ कि, नत्र त अब पहिले दिमागले चाहिँ ए म सक्दैन, म के गर्दैन, मैले लेखा मिल्दैन कि भन्ने हुन्छ नि त होइन। अब त्यो पहिला कन्सेप्ट चाहिँ बुझाउन पर्यो, त्यस्तो चाहिँ आफ्नो पहिले मन खिन्न चाहिँ बनाउनु हुन्न होइन, सल्भ गर्दाखेरि क्वेसन चाहिँ ल। ल अब छ ई नम्बरको क्वेसनमा। ई नम्बरको क्वेसनमा के छ भनेपछि यहाँनिर हेर्दाखेरि यसमा चाहिँ कन्सेप्ट बुझ्न पर्ने छ। कन्सेप्ट के छ त, यहाँ 27 छ, यहाँ 9 छ, यहाँ 3 छ, यहाँ पनि यो कसैको भनेपछि 3 आछ बेस चाहिँ होइन, स्मलेस्ट बेस भने 3 छ भनौँ यसलाई पनि लग्न सकिएला, यसलाई पनि लग्न सकिएला। 3 टु the power कति 2, 3 टु the power 3। अब 3 टु the power कति हुन्छ 5 हुन्छ कि हामीले त्यो गरे नि त होइन। त्यसैले के गर्नु पर्यो 3 to the power 3 to the power 3a plus 1 times यो भनेको कति हुन्छ 3 टु the power कति 5 times minus 4a divide by 5, अनि फेरि होल डिभाइड बाई कति हुने भयो 3 to the power 2 to the power कति a plus 5 times 3 to the power a minus कति छ 3 to the power 3a minus 7 छ। अब यसलाई के गर्नु पर्यो मल्टिप्लाई गर्न पर्छ, 3 3 जा 9 हुन्छ, 9a plus 3 अनि फेरि टाइम्स 3 टु the power यो क्यान्सल आउट हुन्छ, कति हुन्छ माइनस 4a, अनि divide by 3 to the power कति 2a plus 5 2 जा 10 हो times 3 to the power 3a minus 7। यो गर्दाखेरि 3 का पावर सबैलाई एड गरौँ किनकि यो रुल हो नि त होइन। त्यसले 9a plus 3 minus 4a divide by 3 to the power कति हुन्छ 2a plus 10 अनि फेरि प्लस 3a minus 7। अब यसलाई गर्दाखेरि कति हुन्छ त्योभन्दा अगाडि पहिला यसलाई कम बनाइदिउँ होइन। ल अब यो भइसकेपछि फेरि यहाँनिर यो हेर्दाखेरि यहीबाट सुरुवात गर्छौँ। अब यहाँनिर हेर्दाखेरि कति हुन्छ त भनेपछि यसलाई हेर्दाखेरि 3 to the power 9 minus 4 भनेको कति 5a अनि प्लस 3 को प्लस 3। अब तल फेरि कति छ 3 to the power 2a plus 3a भनेको कति हुन्छ 5a अनि फेरि 10 माइनस 7 भनेको कति हुन्छ 10 माइनस 7 भनेको प्लस 3 हुन्छ, त्यसले प्लस 3। अब यहाँ सेम आयो नि त, त्यसले यसको आन्सर पनि कति हुन्छ 1 हुन्छ है त। आन्सर 1 आयो, आन्सर 1 आयो। ल यसरी चाहिँ हुने भयो हेर्नु। अब यसमा पनि त्यही हो, यसमा फेरि कतिको हुन्छ 2 को पावर हुन्छ है त। यदि तपाईँले पहिल्यै सक्नुहुन्छ भने केही मिनट दिएर गर्न सक्नुहुन्छ होइन। अब मैले पछि गर्छु नि त, त्योभन्दा अगाडि आफूले जान्ने भने पहिला आफूले प्र्याक्टिस गर्ने अनि पछि यसको सोल्युसन हेर्दा तपाईँलाई बेस्ट होला है त। अब हामीले के गर्छौँ यहाँ 2 को सबै 2 को पावर जस्तै मानिन्छ, त्यसैले यहाँ 32लाई पनि 2 को पावर कति हुन्छ भनेपछि 5 टाइम्स मल्टिप्लाई गर्दाखेरि हुन्छ होइन। त्यसैले 2 to the power 5 times 2n upon 5 times 2 to the power 2n plus 1 upon 2 to the power 2 अनि फेरि n plus 1 times 2 to the power, यसलाई त मल्टिप्लाई गरिदिउँ 2n minus 4 हुने भयो। अनि यो गर्दाखेरि 2 to the power यो क्यान्सल आउट हुन्छ, 2 to the power 2n अनि सबैलाई एड गरिदिउँ त्यो हो र होइन, plus 2n plus 1 divided by 2 to the power यो 2n भने 2n हुने भयो प्लस 2 अनि फेरि प्लस 2n minus 4। अब यो गर्दाखेरि 2 to the power कति हुने भयो 4n अनि फेरि प्लस 1 अपन, अब यहाँनिर हेर्दाखेरि 2 2 4 हुन्छ, त्यसैले 2 to the power 4n अनि फेरि 4 minus 4 minus 4 plus 2 कति हुन्छ भनेपछि माइनस 2 हुन्छ। अनि यो भइसकेपछि फेरि यसमा चाहिँ पहिलाको जस्तो 1 आन्सर आउँदैन, किनकि यहाँनिर प्लस 1 छ, यहाँ त माइनस 2 छ। त्यसैले यहाँ हेर्दाखेरि 2 टु the power कति हुने भयो 4n plus 1 minus 4n minus minus plus 1 चाहिँ यहाँ 2 हुन्छ होइन। अब यो र यो क्यान्सल आउट हुन्छ, 2 टु the power अब यहाँनिर कति छ भनेपछि प्लस 2, यहाँ प्लस कति छ 1 छ भनेपछि 3, त्यसैले 8 आन्सर भयो होइन। यो चाहिँ अलि फरक छ, तर यो जस्तै जस्तै हो, तर थोरै क्वेसन डेभिएट भइरहेको छ होइन। ल यसरी हामी 4 नम्बरसम्म चाहिँ आज सल्भ गऱ्यौँ है त। अब 5 6 7 छन्, अब त्यो सबै क्वेसनलाई हामीले अर्को क्लासमा सल्भ गर्नेछौँ है त।